हामी मार्खुमा हाम्रो दीपक सरको प्रमोसन भएको उपलक्ष्यमा हामी सबै साथीहरूसँग मिलेर घुम्न आएका छौँ।
पहिलो हो कि दोस्रो हो त? यहाँ चाहिँ पहिलो हो। अनि यहाँबाट बाहेक मेरो साथी माधव अधिकारीको घरसम्म चाहिँ पटक पटक। ठिक छ ल।
यो रमणीय वातावरणमा निकै नै रमाइलो भइरहेको हामीलाई महसुस भइरहेको छ।
पटकमा चाहिँ यहाँ हजुरलाई कस्तो लागिरहेछ भ्रमण चाहिँ?
सबै साथीभाइहरू खुसी भएर बसिरहनु भएको छ।
हजुर, महत्त्वपूर्ण र
भनेपछि यस्तो किसिमको रमाइलो र पारिवारिक वातावरणमा हामी घुम्न अवसर पाएकोमा विशेष त हाम्रो दीपक सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
समग्रमा के भने यो अविस्मरणीय।
र सबै साथीहरू आफ्नो तरिकाले रमाइलो गरिरहनु भएको छ। हाम्रो सर म्याडम होइन, हाम्रो साथीहरू सबै होइन,
दीपक सरलाई
रमाइलो भइरहेको छ वातावरण।
सर आधी यता दिनु
चिसो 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 वातावरणमा रमाइलो भइरहेको छ।
दुईतिर लाइभ भइरहेछ।
यो चाहिँ नि, यो क्षण चाहिँ नि एउटा यो अविस्मरणीय क्षणै हो भन्नुपर्छ यसलाई हामीले। र यस्तो किसिमको अवसर भनेको हामीलाई सायदै कम मात्रामा मिल्ने गर्दछ।
हामी चाहिँ लगभग अहिले हाम्रो 5 बजिसकेको छ।
एउटा देशको विशिष्ट व्यक्तिसँग हामी अवसरमा घुम्न पाइरहेका छौँ।
5 बजेको अवधिमा पनि हामी भएका छौँ।
र यहाँ हेर्न सक्नुहुनेछ चारैतिर कुलेखानीको
यसको श्रेय चाहिँ देवेन्द्र प्रधानलाई दिनुपर्छ होइन त? एकदम एकदम हजुरले एकदम राम्रो कुरा एकदम धन्यवाद।
रमाइलो मार्खु, यसलाई हामी मार्खु भन्दछौँ। करिब काठमाडौँबाट अब थानकोट भालेश्वर हुँदै हामी यहाँ आउने, चितलाङ हुँदै आउने हो भने लगभग 1 घन्टाको बाटो हो भने आज हामी पालुङ हुँदै आएका छौँ।
कस्तो लागिरहेछ भाइलाई चाहिँ आज? नेपालबाट सोधे भयो, नेपालबाट
पालुङ हुँदै आउँदाखेरि हामीलाई निकै नै अलिकति बाटो पनि लामो अनुभव भएको छ। त्यस्तै गरी यो चाहिँ निकै नै रमाइलो नेपालकै एउटा कुलेखानी ड्याम, कुलेखानी हो यो चाहिँ नि। र यो कुलेखानीको मार्खु भन्ने ठाउँ हो। रमाइलो क्षण, रमाइलो दिन, रमाइलो समय, रमाइलो मान्छे, रमाइलो सर म्याडमहरू, साथीहरू।
पानीको बहाव चाहिँ धेरै माथि आएको रहेछ, खुसी लाग्यो।
हाम्रो देवेन्द्र दाजु हेर्दै हुनुहुन्छ, त्यस्तै हाम्रो माधवजी पनि उहाँ पुरा हात हल्लाउँदै हुनुहुन्छ।
पहिला चाहिँ धेरै तल देखेको थियो, अहिले चाहिँ धेरै माथि आएको रहेछ।
हाम्रो भाइ पनि एकदम खुसी साथ हुनुहुन्छ। सबै यहाँ रमाइलो भइरहेको छ, रमाइलो वातावरण छ। यो चाहिँ वातावरण निकै नै रमाइलो वातावरण रहेको छ।